जाम जाम भन्नु त मान्दिनँ। आज चाहिँ माडी जाम भन्ने र मान्नुको कारण चाहिँ के हो?
खास गरी माडीमा एउटा कार्यक्रम पनि छ अरे होइन। कार्यक्रम हेर्ने चाहिँ मेरो बाहना हो, माडी घुम्ने चाहिँ मेरो एकदम चाहना हो कि।
Family, welcome back to my channel the box social channel. म एकदम फिट एन्ड फाइन छु।
मसला हालेको मसला
अनि विशेष मेरो ड्युटी फेरि पनि स्वागत छ मेरो भ्लगमा चाहिँ होइन।
सिमीकै हाल्न बिर्सेँ म त, हात यार देखाइन।
सो फ्यामिली सबैजनाले सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हामी आफ्नो हक हितको लागि चाहिँ एउटा माडीमा एउटा कार्यक्रम छ होइन।
हात पनि मसलाको भात पनि खा।
विशेष त्यसको लागि चाहिँ हामी एउटा छलफल त्यहाँ अब भनौँ न अब यो हाम्रो दलितहरूको चाहिँ मेन त्यहाँनिर चाहिँ मिटिङ छ एउटा होइन। सो यसको लागि चाहिँ निस्किन लागेको, यहाँबाट अरू अरू उठाउँदै जाँदै हुनुहुन्छ होइन। सो अनि त के छ हालखबर चाहिँ?
ए एकदम ठिक छ यार, म त
अनि अघि पछि जाम जाम भन्नु त मान्दिनँ, आज चाहिँ माडी जाम भन्ने र मान्नुको कारण चाहिँ के हो?
खास गरी माडीमा एउटा कार्यक्रम पनि छ अरे होइन। कार्यक्रम हेर्ने चाहिँ मेरो बाहना हो, माडी घुम्ने चाहिँ मेरो एकदम चाहना हो कि। अहिलेसम्म त विक्रम बाबा जाँदाखेरि त्यो पुल कटेर विक्रम बाबा त्यहाँबाट उता गइएको, त्यहाँ माडी जङ्गल कटेर गइएकै छैन कि जङ्गल कटेर क्या। त्यही भएर जान खोजेको, जसरी भए पनि एनी how जान्थेँ कि म चाहिँ, जसरी भए पनि जान्थेँ कि एनी how कि।
जानै पर्छ भनेपछि मेन कारण भनेको चाहिँ त्यो हो।
त्यो माडी नगएको थुप्रै भयो यार, हाम्रो जन्मदेखि गएकै छैन भनिदिनु भयो।
भनेपछि त्यसको मेन कारण चाहिँ रिजन चाहिँ त्यो हो। ल यस्तो छ हाम्रो चाहिँ आफ्नो हकको लागि लड्ने मान्छे व्यक्तिहरू चाहिँ यस्तो छन्।
एकछिन त्यहाँ
ल हेर्नु,
होइन पऱ्यो भने लडिने हो।
पढाइ निकालेर लड्ने होइन, पऱ्यो भने चाहिँ एक दिन चाहिँ पर्नुपर्छ साथमा होइन। ठिक छ। वास्तवमा चाहिँ हामी माडी जान लाग्यो फ्यामिली, सबैजना हुन्छ हामी साथीभाइ, हामी यति साथीभाइ चाहिँ पछाडि बसेर छौँ। अब यसको विचार धारणा त तपाईँहरूले सुन्नु भइहाल्यो होइन। अब कोही कोहीहरू यस्तो यस्तो निस्किन्छन्, त्यसमा केही फरक छैन, यस्तो यस्तो निस्किनु पनि पर्छ, फेरि गरी नै यस्तो यस्तोले फेरि परेको बेला होइन।
हो नि, किन नहुने ल।
अनि गाइस यहाँ चाहिँ हाम्रो फेरि अर्को ग्रुप हुनुहुन्छ, अर्को ग्रुपलाई चाहिँ हाल्दै हुनुहुन्छ। यस्तै ठाउँ ठाउँ ग्रुप छ। सोह्रको उठाएर हामी यतैबाट रामपुर हुँदै यसरी नै निस्किनु होला सायद। अब यसको विचार धारणा सुनिहाल्नु भयो के अरे होइन। यसको के छ, अरू के छ कि विचार के छ?
छ नि अरू नि सबै डकुमेन्ट सकुमेन्ट पनि लिएर हिँडेको।
बाँकी उता गएर चाहिँ हामी
केटाहरूलाई पनि उहाँ पहिले फोन गरेर अब यता चितवनबाट, चितवनको यता पुल्चोक नारायणघाटतिरबाट गरेर भएन, अब माडीतिर मेन पावर राम्रो छ त्यतैबाट गर्नलाई रेडी गरेर हिँड्दा यी सब डकुमेन्ट सकुमेन्ट सब बोकेर हिँड्दा होइन।
हो मान्छे भएपछि तपाईँहरू पनि यत्तिको चलाक चाहिँ
अब
जहाँ जहाँ गयो नि पक्का तरिकाले
हुनुपर्छ है। जुन ठाउँमा गयो त्यही ठाउँको सदुपयोग गर्नुपर्छ।
त्यो ठाउँमा सबै सदुपयोग गरिहाल्नुपर्छ। सब लिएर हिँडेको, यी परिचय पत्रहरू लिएर हिँड्यो, यी राष्ट्रिय परिचय पत्र सब लिएर हिँडेको यहाँ।
परेर लिएर हिँड्दैन।
लाइसेन्स त छैन। ए साथी लाइसेन्स लिँदैन हो कि?
लाइसेन्स पनि छ जाने
1.5 महिना त भइसक्यो त, 1.5 महिना भइसक्यो हो, 1.5 वर्ष भइसक्यो
लाइसेन्स आएन कि मेरो त आएन।
ए हेर्न एसएलसी दिएको अहिलेसम्मको यो के अरे परिचय पत्र
है। आमा यो त फोटो त मेरो
फोटो हेर,
फोटो
जस्तै रहेछ यार, फोटो त म जस्तै रहेछ भनेको।
फोटोले थाहा हुन्छ कि कति के हो भन्ने।
एसएलसीदेखि के अरे परिचय पत्र के सिम्पल नम्बर
ल फ्यामिली अब हामी हिँड्नेको लागि तयारी हुँदैछौँ। अनि हिँड्दै गएपछि यताउता गैँडा सैँडा आज जङ्गलमा आमा पसिना त। अब हाम्रो आज खाना भनेको यही हो ल, अर्ग्यानिक
केटाहरू यसो हेर्दै
ल
फ्रिजमा राखेको हो है।
एकछिन दिएको मात्रै समात्नलाई लास्टमा आफै खाने
आधी आधी गरौँ न, त्यो आधी गर्दा किन
होइन, म खाँदिनँ,
कस्तो सुँगुर छ यार, खान
मैले
होइन खाँदिनँ,
तैँले एक साइडमा भोला राखेर एक साइडमा खाइदिन्छ जस्तो खतरा।
होइन भन्दैन।
खान खा हो कि भान्जी लौ बेलाउती। आज फर्स्ट टाइम मैले खानेकुरो छिट्टै नखाएको।
त्यसलाई पास गर्नु भयो।
खै thank you भनेको मामालाई। भान्जा मात्रै नबोलेको भनेर भान्जी भयो नि बोल्दैन नि त, के हो भान्जा सिकाऊ क्या मान्छ अब।
भन्दामा अस्ति प्राङ्क हान्दै देखेको।
हामी चाहिँ अब टक्क खाजा खान आएको त्यो एकछिन रोक्यो जङ्गलपुरमा। अनि हामी सबै बसिरहेको, हाम्रो भिनाजु चाहिँ स्पोन्सर हुनुहुन्छ क्या हाम्रो। के खानुहुन्छ भिनाजु?
खाना अन्डा
अन्डा सन्डा सबै खाने हुन्छ अरे। हजुर निस्कन्छ लाग्यो हामी बाढीको लागि तयारी भएर। रापति चाहिँ बढी छ है, हल्लै हल्ला भयो है। आम्मामा काली भाइ माछा मारेर आउने हो कि?
राउ
माछा मार्नु जाने हो कि?
जाने भनेको अहिले आउँदैन, जानु पर्ला जस्तो भयो।
है ल, हामी चाहिँ यहाँबाट चाहिँ रापाती रश्मिकुञ्ज फ्यामिली होइन, टक्क अब तर्यो हामी काली भाइ सबैजना मिलेर है। अब बिच बाटोतिर जङ्गलतिर गएर भेटौँ। गाडी check quit motorcycle parking. So guys family, next डेमा फेरि पनि हजुरहरू स्वागत छ। सो अनि जो माडी गयो फ्यामिली होइन, माडी गएर अनि जस कार्यक्रममा एकछिन समावेशी भयो, त्यहीँ कार्यक्रममा बस्यो, सुन्यो होइन राम्रो राम्रो कुराहरू। अनि एकछिन माडीमा गएर चाहिँ टक्क रमाइलो भयो जोस्। तर गर्मीले गर्दा चाहिँ त्यहाँ मैले लिनुपर्ने भिडियोहरू चाहिँ लिन पाइनँ फ्यामिली होइन। सो त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। जस बसमा गयो, बसमा गएर अनि ओर्ल्यो, ओर्लेबाट यसो र्याली स्याली थियो, यताउता थियो। अनि गर्मीले लास्टै गर्मी पनि भइरहेको थियो, अनि यस्तो रिस उठिरहेको थियो। हान्नै धन्न के भेटेको हान्दैन मेरो भोकैसँग। अनि त्यही हो फ्यामिली। अनि जस धेरै चिजहरू बुझ्न पाइयो होइन माडी गएर फ्यामिली। सो त्यसको लागि पनि राम्रै विषय कुरो हो। अब त्यही हो। अझ आज फेरि अब के कस्तो अहिले कस्तो दामी बोर्ड क्या। यहाँभन्दा अलिक बेसी कुदाउनु मिल्दैन भन्नु चाहिँ बिस्तारै के लाग्यो। ओ कैसे, ओ कैसे, चौसी तेह्र आउनु लाग्यो। मलाई बिचमा यस्तो भन्नुले बिस्तारै चलाउन यार, छ्या सन्क्यो हो कि सन्काएको? कपाल पनि कस्तो खतरा भयो, तर कपाल यस्तो पातलो हुँदो रहेछ यार। हिजो माडीमा चाहिँ भान्सा छुट भयो नि, कस्तै हातै काटो फाल्ने जस्तो। हिजो माडीमा भान्सा छुट भयो नि त, के हो? आज चाहिँ मेरो खत्रै बजारतिर काम होला जस्तो भयो। यसो नयाँले कल गर्दाखेरि बजारतिर कामै होला जस्तो भयो। ल ठिक छ, यही खुसीमा बजारतिर काम पनि हिँड्नु पऱ्यो। हात पनि काटेर फाल्ने जस्तो बिच बिचमा आउँछ भने सुबानी कपाल पनि कस्तो भयो यार। बसेकोले आज या कस्तो दामी देखियो यहाँ हिमाल। सो गाइस फ्यामिली, अनि अघि चाहिँ दाइ र म बजार गएको, यस्तो घाम चर्केको हेर्नु कस्तो दिन पुरै घामेको। हेर्नु न हिमाल, मैले अघि टक्क हिमाल नै खिचिरहेको थिएँ, ट्याक्कै घरको माथि हेर्नु अलिअलि टक्क टुप्पो टुप्पोमा हिमाल देखिरहेको छ है। वेदर चाहिँ बवाल छ, मजा आउँछ। तर गर्मी फेरि यस्तो गर्मी छ कि फ्यामिली होइन, हेर्नु मकै सुकेर आयो लाग्छ एक चाहिँ झर्रो पार्ने त्यो झर्रै हुन्छ त्यो गर्मीले चाहिँ होइन, यसको टाइम पनि भएर। अनि दाइ म बजार गएर सामानहरू छोडेर सामान ल्याउनु पर्ने ल्याएर सो अनि म दाइ घरमा आएको छु। आज फेरि राँगा काटेर टक्क खाने प्लानिङ छ दाइहरूको चाहिँ, किनभने हाम्रो यतातिर चाहिँ बजारबाट ल्याएको भन्दा नि घरमा ल्याएर काटेर खाने चाहिँ प्रायः सबैले यस्तै गर्छ कि बजारको टेस्टी हुँदैन, घर गाउँमा काटेको बवाल हुन्छ नि त। सो त्यही भएर गएर अनि काँटाहरू पनि बिग्रेको थियो, काँटाहरू पनि बनाएर लिएर आएर सब सामानहरू रेडी बनाएर अब टक्क 4-5 बजीबाट स्टार्ट हुन्छ होला काट्नलाई। अनि टक्क आज रमाइलो हुन्छ, जस भुट्टा सुट्टा खाइन्छ त्यस। आज त्यो भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा आउँछ होला सायद फ्यामिली होइन। लास्टै गर्मी छ, गर्मी पनि म यहाँ शीतलमा बसिरहेको कि। ए हेर्नु न यहाँ फेरि निगरानीमा छ है, फेरि निगरानीमा यस्तो काण्ड घटाउने हामी नै हो। फेरि बिहान भएपछि त झ्याप्पै निकालेर घरमै हानिदिन्छु। हुन त फेरि यो हान्न नि फेरि गतिलो नि गरिमा त शीतमा नै खानुहुन्न, लास्टै हुन्छ, लास्टै ध्वस्तै। त्यो डाँडा काँडामा के हिँड्यो भने पनि देखिने कि छ्याङ्गै भयो। तर गर्मी फेरि लास्टै भयो कि भन्नै सक्दैन, गर्मीले तुलना गर्नै सक्दैन। हिजो माडी गएको जम्मा अर्को राउन्ड करायो भने त मागेको छौँ, झापझुप पारेर बटर बटर गरेर झ्यामझुम पकाएर भ्ल्याट्टै खाइदिन्छु अनि रिस उठ्छ अनि बोलिरहेको दाइहरू। अनि त्यही भएर अनि फ्यामिली लास्ट गऱ्यौँ भन्थ्यो हिजो माडी पनि जाने बेला अल्ती गऱ्यौँ भन्थ्यो कि माडीमा नि होइन। अनि लास्ट पाडो खान छोरा चाहिँ पुरै आइदिनुपर्छ क्या। बिहान बाँच्ने नि दिउँसो बाँचेर के हुन्छ अब। लास्ट भएको थियो गर्मी हिजो माडीमा कि होइन, गएको। अनि यसो जानुपर्छ त्यस्तो कार्यक्रमहरूमा चाहिँ आफ्नो इज्जतको हो नि त त्यो होइन। अब आफ्नो कहाँबाट सुरु गर्ने हो? जाडो महिना भए त एक एक आवाजै सिधाइदिन्थेँ, गर्मी महिना भएर मात्र हो। यसलाई खाना बरु घिरिङलाई तरकारी खाने ठिक हुन्छ। यो गर्मी महिनामा यस्तो लोकल कुखुराको मासु खायो भने जित्छ कि यार कुखुराले नि यार, के भन्नु बाँसकै हेर्नु न घमौरा कि घमौरा हुन्छ नि, यस्तो यस्तो भयो क्या हात कि निधारमा पनि यस्तै भयो भने छ्या बाँस घमौरा हान्यो यार। वाइफाई भ्याइयो, वाइफाईको पैसा तिर्नु त दोहोरी खेलेको कि के हो, माया फर्काइदिएँ मैले। त्यो हुन्छ नि गरिम भएको, प्रेसर भएको, धकेको बेला आनन्द भएको बेला आनन्दले चिलमा बोलिरहेको बेला कसैले प्याच बेला नि प्याच हान्ने जस्तो रिस उठ्छ नि, कुखुराले धरी हेर्छ यार मान्छेलाई यार, त्यो रिस उठ्छ भनेको। अनि फ्यामिली त्यही आज अब यस्तो गर्मी छ, कतै डुलाउँ कतै के गरौँ भन्ने केही छैन। अब यस्तै छ जिन्दगी, झन्डै फिल्म घमण्डै भने जस्तो हो। अब यस्तै यस्तै छ जस टक्क बिहान उठ्ने त्यो दसैँको भाइब्स हान्छ। दामी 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 दामी। ल अब पसलतिर जान्छु, पसलतिर गएर अनि दाइलाई छोडेर म चाहिँ वाइफाई टक्क हाल्न जानु पऱ्यो। वाइफाई भ्याइयो, वाइफाई हालेर टक्क टक्कसँग बस्छु कि। यो अब यो चाडबाड तिज सिज भएको बेला घरमा आमाहरूलाई दिदीबहिनीहरूलाई यसो यो टिभीमा हेर्नु न अनि दिमागै खाइदिन्छ क्या वाइफाई किन नहालेको वाइफाई। त्यही भएर सब चिजहरू झन् हाल्नै पर्ने हुन्छ। अब त्यस्तै होला। अब म चाहिँ लाग्छु होला पसलतिर, अनि पसलतिर लागेर वाइफाई हालेर अनि घरतिर आएर एडिट सिडिट गरेर आजै पोस्ट हालिदिनु है फ्यामिली। ल होइन ओर्ला जस्तो छ यार, मोटो भएपछि यस्तो कुना काप्चारा सबै छिर्नै गाह्रो। अनि हामी पसलतिर गएर फेरि कुन काट्ने हो दाइ? यो होला सायद। हेर्नु त कस्तो दामी खतरा खाने भ्यू है, सट्ट धान चट्ट धान हुन्छ। मलाई फेरि दसैँ जस्तो लाग्छ कि फ्यामिली यस्तो भन्छ फेरि, मलाई फेरि यस्तो यस्तो भन्ने बित्तिकै दसैँ जस्तो लाग्छ कि फेरि चट्ट दामी लाग्छ भनेको। पछि आज हाम्रो कटिङ चाहिँ यो होला जस्तो है, एकदम घर गाउँकोमा एकदम घर गाउँको घाँसपात है, अर्ग्यानिक जडीबुटी खाएको आज यो हानिदिन्छ होला मार। कुन भाउजू यो हो कि यो? मैले त यही छेउको जस्तो लाग्यो के अरे, यही हो र भाउजू, यो यतापट्टिको छेउको। यो सानो त होइन नि, कहिले अब आउनु चल्दैछ दसैँमा त हुन्न के अरे यो। यो बाडो मैले त अस्ति 2000 मासु आएको थियो नि फ्यामिली, सो त्यही भएर म यो बाडो मासु त लाँदिनँ, चर्काटुट गर्ने चट्ट भुट्टो खाने अनि चट्ट घरतिर च्यात्तिने, अरू काम त फेरि मैले गर्दिनँ नि। वेदरको चाहिँ आमा कुरै गर्न सकिँदैन हौ।
कुखुरा फेरि यहाँ हुन्छ नि त। दाइ, यो लोकल हो गिरिराज? तपाईँलाई एउटा काण्ड थाहा कि थाहा? गिरिराजले अस्ति नै प्रदीप दाइले भाले, लोकल भाले बेचिदिएको। कम गाली गर्थ्यो मलाई अङ्कलले त्यतिखेर। त्यही अङ्कलले। हामी पनि कुखुरा त हामी त विदेशबाट आएको त होइन नि, लोकललाई र गिरिराजलाई छुट्याउन नसक्ने भनेर।
लोकल हो हाम्रो त नछोडेर।
या अझै पनि लोकल भन्नु हजुरले। उयो ठुलो त गिरिराज होला यो।
त्यो ठुलो खोरको त होइन क्या, त्यो हो, त्यो चाहिँ गिरिराज हो।
अरू खोरको सबै लोकल हो?
अँ।
लोकल पनि यत्रो ठुलो?
त्यसकै चल्ला हो।
यिनीहरू चाहिँ
त्यही भालेको चल्ला हो कि त।
लोकलले अन्डा भाले लगाएको थियो, लोकलले अन्डा पारेर अनि चल्ला निकालेको।
भनेपछि हाम्रो मेन डाक्टरलाई बोलाउनु जानु पऱ्यो अब। चिरफार भुँडीको हर्दै। के निन्द्रै हो तपाईँ? पाडो ढाल्न त्यहाँ सुरु भइसक्यो यार तपाईँ फेरि।
पाडो?
अँ, यहीँ। अँ, ल आउनु छिटो छिटो। यो फेरि हाम्रो 19 फाउन्टेनको घर हो कि यो रुख मभन्दा पनि छिटो हो कि फ्यामिली, यो कस्तो छिटो हो यो रुख। हामी फेरि दाइ त पुरै निन्द्रैमा छ नि क्या हो। उठ्न त उठ्नु भयो क्या अब। दाइ फेरि पाइल्स हुने फेरि रातमा सानो हुनु नि त, गाह्रै पर्छ फेरि।
यहाँनिर जाने गरेको।
ल सो गाइज, अब हाम्रो चाहिँ काटकुटको लागि तयार भइसक्यो। अब म यहाँ काटकुट गर्नुतिर लाग्नुपर्ने हुन्छ। सो लास्ट आज सो जसले लास्टसम्म भिडियो हेरिदिनु भएको छ उहाँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सो माया गरिदिनु होला र हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। सो यति भन्दा यहाँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।